सप्तकोशी नदीमा एउटा बस झरेको छ, पुल तल बस झरेको छ। हिजो राति नै मध्याह्न करिब 6 बजे बेलुका पूर्व विराटनगरदेखि गाईघाटतर्फ जाने क्रममा नरसिंह डिलक्स भनेर यहाँ सप्तकोशी नदीको पुलमा बस झरेको छ। यहाँ हेर्न सक्नुहुनेछ, प्रत्यक्ष रूपमा म भिडियो देखाइरहेको छु। यहाँ सप्तकोशी नदीमा यहाँ 35-36 नम्बर ढोकामा गिरिएको छ बस, यहाँ हेर्न सक्नुहुनेछ। तर यात्रुवाहक बसमा सवार प्यासेन्जरहरू 24-25 जना रहेको थियो, तर एकजनाको पनि ज्यान गएको छैन। यहाँका लोकल स्थानीय युवाहरूले ज्यान बचाउन सफल भएका छन्। यो भगवानको कृपा भन्नु कि जसको कृपा भन्नु, यो बस बाँचिएका छन्। यहाँ बालुवा पुरेको कारणले गर्दा यो बस ठ्याक्कै पानी तल मुनि रुकिएका छन्। यदि यही बस खोलेको ढोकामा झर्थ्यो भने एक मिनटमै कहाँदेखि कहाँ पुगिन्थ्यो र एकजना पनि बाँच्नेवाला थिएन, स्पट डेथ हुनेवाला थियो सबैजना। भगवानको कृपाले गर्दाखेरि यो बस सकुशल बचिएका छन् र मान्छेलाई उद्धार गरिएका छन्। यहाँका स्थानीय युवालाई धेरै धेरै धन्यवाद छन्। यो बस झरेको कारण, मेन कारण यहाँको के हो भने हाई स्पिड र रोडमा ब्रेक नलागेर बस यहाँ झरिएका छन् सप्तकोशी नदीको पुलमा। तर मान्छेलाई एकजनाले पनि ज्यान गुमाएको छैन, सकुशल उद्धार भयो। साधारण चोटपटक लागेका छन् मान्छेहरूलाई। यो बसको नाम नरसिंह डिलक्स को 1 ख 4601 नम्बरको छ। विराटनगर गाईघाट चल्ने बस हो, यात्रुवाहक बस हो। त गाइज, यो भिडियोलाई लाइक, सेयर, कमेन्ट, फलो गरिदिनु होला मेरो युट्युब च्यानललाई पनि। यहाँ सप्तकोशी नदीको पुलमा यहाँ पानी परिरहेको अवस्थामा बस एक्सिडेन्ट भएको छ हिजो राति नै। यहाँ ठ्याक्कै 36 नम्बर ढोकामा बस एक्सिडेन्ट भएको छ, दुर्घटनाग्रस्त छ, तर सकुशल मान्छेलाई केही भएको छैन, उद्धार गरिएका छन्। यहाँ हेर्न सक्नुहुनेछ, यो भगवान्को कृपा भन्नु पर्यो। यहाँ पानी तल बालुवा पुरेको कारणले यो बसको अवस्था अहिले राम्रै हुनुपर्छ भनेर भन्नुपर्छ। त मान्छेलाई उद्धार गर्दै क्रममा हाम्रो यहाँका स्थानीय युवाहरूलाई पनि साधारण चोटपटक लागेका छन्। सिसा फोड्दै क्रममा एकजनाको नस पनि कटिएका छन्। त कृपया यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला, सकेसम्म सेयर गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त प्लिज गाइज, thanks, धन्यवाद छ यो भिडियो वाच गरिदिनु भन्नको लागि।